ल ए ल ल म एकजनालाई दिइरहेको छु है। ल ल सबैले दिएँ, एकजनालाई मैले त्यता दिएँ तपाईँलाई। ल ल खाना खानु है। ल के हो नि नाम तपाईँको थाहा छ? नाम के हो?
नरबहादुर।
नरबहादुर। अच्छा, नरबहादुर के हो?
नरबहादुर भुजेल।
भुजेल। कहाँ हो नि घर? याद छ?
नेपाल।
नेपाल। अच्छा, हुन्छ हुन्छ ल।
पर्ला नि फेरि सबैले खानु पर्यो होला।
शौचालयहरू बनाउँदैछ। यो चाहिँ भाँडा धुने ठाउँहरू भयो। अनि पछि यो रुम चाहिँ खाली हुन्छ। यो अहिले यहाँ कपलहरू बस्न चाहिँ यसलाई चाहिँ मेडिकल रुम बनाउँछौँ हामी पछि,
ए
यसलाई ए
अहिले तयारी भएको छैन। हजुर, यो रुम मेडिकल रुम बनाउँछौँ।
यो चाहिँ
यतापट्टि चाहिँ हजुर यो सेक्टर चाहिँ पुरुषहरूको सेक्टर बनाउँछौँ सर हामी पछि पुरुषको सेक्टर।
यसलाई
अनि यो कम्पाउन्डभन्दा बाहिर चाहिँ महिलाहरूको सेक्टर बनाउँछौँ।
अच्छा अच्छा, यो घर पनि हुन्छ कि?
यो घर पनि हुन्छ
ए
यो घर यो कम्पाउन्ड, हजुर कम्पाउन्डभन्दा भित्रको सबै
ए ल ल खुसी लाग्यो।
शङ्करजी यहाँ आउँछ एकचोटि।
ल एउटा फोटो, फोटो त खिच्नुपर्छ।
म हजुरसँग एउटा फोटो खिच्छु, मलाई एकदम एकदम मन लागेको छ मलाई।
ओ म काम थोरै फोटो धेरै खिच्छु।
होइन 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 होइन, अघि मैले हजुरको प्रशंसा गरिसकेको छु।
काम थोरै गर्छु, फोटो चाहिँ कम्ती खिच्दिनँ। ल उहाँलाई दिनुहोस्, उहाँ प्रोफेसनल।
हर्टली गरेको त्यो पनि मैले केन्द्रीय कोषाध्यक्ष तपाईँ पनि।
ल ल ल ल उहाँ प्रोफेसनल हो उहाँ।
ल
ल thank you so much.
thank you very much. ल मेयर साहब, एकदम I'm so happy, हजुरप्रति एकदम ह्याप्पी एकदम।
हुन्छ, मलाई अत्यन्तै खुसी लाग्यो। हुन्छ, कनेक्टेड भइरहनुपर्छ है, कनेक्टेड भइरहनुपर्छ।
ल
ल सर, म अहिले लाग्छु पनि। ल तपाईँसँग बिदा।
गङ्गा दिदी अब हिँड्यो है।
हुन्छ, के गर्नु
ल।
अब शब्दले बयान गर्न नसक्ने सेवाको जुन कार्य यहाँहरूले गरिराख्नु भएको छ त्यसलाई हृदयदेखि म नमन गर्न चाहन्छु। यो एउटा मान्छे भएर जन्मिसकेपछि विभिन्न उमेर समूहमा विभिन्न कुरा लाग्दो रहेछ मान्छेलाई, होइन? केटाकेटीलाई सोध्यो भने what is life भन्यो भने लाइफ is game भन्छ, उसलाई खेल्न मन लाग्छ, त्यस्तै त्यस्तै हुँदो रहेछ। र अलिकति पाको हुँदै गइसकेपछि चाहिँ what is life भन्दा लाइफ is service, है, मानव सेवादेखि यो प्रकृतिकै सेवा, है, यो संसारकै सेवा चाहिँ जीवन हो भन्ने जस्तो लाग्दो रहेछ। अहिले हामी यहाँ कोही सामाजिक क्षेत्रमा छौँ, कोही राजनीतिक क्षेत्रमा छौँ। राजनीतिक क्षेत्रको उद्देश्य पनि सेवा नै हो, है। त्यसले गर्दाखेरि हामी सबैले सेवा नै गरिरहेछौँ भन्ने मलाई लाग्छ। र जुन किसिमको सेवा यो मानव सेवा आश्रमले गरेको छ त्यो अत्यन्तै अतुलनीय, अत्यन्तै ठुलो सेवा, एउटा मान्छेले गर्नुपर्ने सेवाहरूमध्येको सबभन्दा ठुलो सेवा भन्ने मैले बुझेको छु। धरानपूर्वकै अलिकति दयालु मान्छेहरू बस्ने सहरको रूपमा पनि गनिँदो रहेछ। त्यसो भएको कारणले धरानमा चाहिँ अब यो यता व्यवसायीहरू, त्यो बस सञ्चालकहरूले पनि कता कता गाउँतिरबाट अथवा कहीँ कतै अन्यत्रबाट पनि यो सडकमा, होइन, जो चाहिँ आफ्नो केही नभएर, साथै अब अघि भर्खर सरले भनिहाल्नुभयो विभिन्न कारणले गर्दाखेरि, अब मेन्टल हेल्थको कारणले गर्दाखेरिदेखि लिएर हरेक कारणले गर्दाखेरि सडकमा भएको मानवहरू चाहिँ धरानमा आउने गर्दो रहेछ। हाम्रो सृजना म्याम त्यहाँ हुनुहुन्छ, उहाँसँग थुप्रै एकदम सिरियसली लाग्नुहुन्छ विषयमा। उहाँ थुप्रै उहाँले कुराहरू बेला बेलामा ल्याइराख्नुहुन्छ र त्यो के हो त्यसको कोर रिजन भन्दाखेरि वान अफ the reasons चाहिँ त्यो पनि रहेछ, धरान पठाइदिउँ त्यता भइहाल्छ बसिहाल्छ भन्ने खालको पनि त्यो चाहिँ तपाईँको कारणले धरानमा अब थुप्रै सडक मानवहरू, होइन, हामीले देख्ने गर्छौँ, भेट्ने गर्छौँ। अनफर्चुनेटली त्यो भानुचोकमा, होइन, हेर्दाखेरि धरानको भन्ने चाहिँ एकजना यहाँ यतापट्टि बस्ने अघि भर्खर बाबुले चाहिँ म भोटेपुलको भन्नुभयो, होइन, तर भोटेपुलको हो भन्ने कुराको कुनै प्रमाण भएन। अरू चाहिँ सबै कोही कताबाट कोही कताबाट नै प्रायः चाहिँ आउँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब धरानमा एउटा सेवा केन्द्र आफ्नै धरान जहिले पनि राति पक्रेर विराटनगर पुर्याइदिनु पर्ने, इटरी लगिदिनु पर्ने होइन, त्यहाँ माया घर भन्ने पनि रहेछ, विभिन्न तपाईँको चाहिँ नि यस्ता उद्धार केन्द्रहरू रहेछन्, त्यतातिर लगिदिनु पर्ने भन्ने खालको बाध्यता हामी कहाँ थियो। तर अब यो केन्द्र यहाँ स्थापना भइसकेपछि म्याक्सिमम् 70 भन्नुभएको छ उहाँले, त्यति मान्छेलाई हामी होल्ड गर्न सक्छौँ र एक्सेस भयो भने त्यो चाहिँ फेरि अन्यत्र व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने मैले जानकारी पाएँ। र हामी नगरपालिकाको तर्फबाट हामीले के सहयोग गर्नुपर्ने हो होइन, अब हामीसँग सानसानो बजेट हुन्छ, बजेट बढाउँ, कर बढाउनुपर्छ, फेरि सबै कुरो त्यहीसँग तानिदिन्छ नि होइन। यो चाहिँ नि लाइफ is a के अरे कम्पाउन्ड कन्सेप्ट, यो एउटै मात्रै कुराले बनाएको हुँदैन, सबै कुरो इन्टरलिङ्क्ड हुन्छ। त्यसले गर्दा बजेट बढाउनु खोज्यो कर बढाउनु पर्छ, कर बढाउनु खोज्यो अब उता होइन पब्लिकसँग इन्कम सोर्स छैन, व्यवसाय राम्रो छैन, त्यो पनि बाध्यता हामी कहाँ भएको कारणले बजेट त्यस्तो बढाएर ठुलो तपाईँको चाहिँ नि होइन बजेट बनाएर ठुल्ठुलो पैसा सहयोग गरौँ भन्ने किसिमको अवस्था पनि हामी कहाँ छैन। तर जे जति हुन्छ हामीले चाहिँ नि आगामी सालहरूमा पनि रेड बुकमै पारेर यो आश्रमलाई के कति हामीले सहयोग गर्नुपर्ने हो भन्ने कुरा सहयोग गर्ने नै छौँ। यो कुरा मैले यहाँ राख्न चाहेँ। अब धेरै कुरा राख्न आवश्यक छैन जस्तो लाग्छ। हामी मान्छे हो होइन, मान्छे भएपछि तपाईँको चाहिँ नि मान्छे जस्तै हामीले हाम्रो सोच विचार, हाम्रो चाहिँ नि बोली व्यवहार हुनुपर्दछ। र मैले अघि नै भनिसकेँ, हामीलाई सबै थाहा भएकै कुरा यहाँ कसैले कसैलाई सिकाइराख्नुपर्ने अवस्था जस्तो मलाई लागेन। हामीले सहयोग गर्नुपर्ने हुन्छ होइन, सहयोग गर्नुपर्ने हुन्छ। अब कति सहयोग गर्नुपर्ने हुन्छ, के सहयोग गर्नुपर्ने हुन्छ, आफै नाङ्गै भएर फेरि अर्काको जिउ ढाकेर पनि हुँदैन होला होइन, त्यो त फेरि के भयो र त, त्यो मिनिङै भएन। तर आफैसँग भएको एक्सेस कुराहरू हामी चाहिँ नै होइन यो आश्रममा हामी दान गर्न सक्छौँ। म धरानवासी प्लस धरान वरपर हुने, अब यो सेन्टर भनेको धरानकै मात्रै उद्धारका लागि धरानकै मान्छे चाहिँ नि सडकमा आउँछन् अनि गर्ने भन्ने होइन होइन, यो विभिन्न ठाउँबाट चाहिँ नि अब त्यसरी बरालिएका मान्छेहरू, आपद विपदमा परेका मान्छेहरू होइन, विविध कारणले सडकमा आएका मान्छेहरूलाई चाहिँ नि हामी यहाँ राख्ने भइसकेपछि धरान वरिपरिका मान्छेहरूले पनि त्यस्तो तरिकाले यहाँले सहयोग गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। र how to help होइन, कुन कुन प्रकारको हेल्पहरू गर्ने हो भन्ने बारेमा पनि एउटा लिस्ट हाम्रो विज्ञ सरले पक्कै पनि पब्लिस गर्नुहुने नै छ, केही कुरा त भनि पनि सक्नुभयो। त्यो तरिकाले चाहिँ हामीले सहयोग गर्नेछौँ र मलाई लाग्छ यो सेन्टर सञ्चालन हुने नै छ। तर अघि हामी सबैले बुझेकै कुरा, मान्छेलाई बिराम हुनु मन कहाँ लाग्छ र, तर पनि बिराम भइदिन्छ होइन। त्यस्तै मान्छेलाई सडकमा तपाईँको छैन बस्न त कहाँ मन लागेको होला र, तर पनि परिस्थितिजन्य विषयहरू होइन, विविध कारणले गर्दाखेरि मान्छे सडकमा आउँछ। अब हामीले त्यो सडक मानव सडकमा हुँदै नहोस् भन्ने खालको अवस्था सिर्जना गर्नलाई चाहिँ के गर्नु पर्ला त होइन भन्ने विषयमा हामी गम्भीर भएर सोच्नुपर्छ। यो विषयमा चाहिँ नि यही विषय होइन, मानव सेवाकै विषयहरूमा थुप्रै थुप्रै उच्च अध्ययन गरिसक्नुभएका चाहिँ नि होइन पिएचडी होल्डरहरू पनि पक्कै पनि होला होइन। We have to find the research के होइन, रिसर्चको कन्क्लुजन के आएको छ र ती कन्क्लुजन्सलाई पनि हेरेर त्यो विज्ञता, त्यो ज्ञान जुन एकदम डेप्थमा गएर तपस्या गरेर जुन प्राप्त गर्नुभएको ज्ञान हुन्छ उहाँहरूले, त्यो ज्ञानलाई पनि प्रयोग गरौँ होइन। हामी यसरी सतहमा कुदेर मात्रै त्यहाँनिर एउटा सडक मानव रहेछ पक्राउँ जाउँ त्यहाँ उ गरौँ लत्ता कपडा दिउँ भन्ने किसिमले मात्रै भन्दा पनि त्यो किन मान्छे सडकमा जान्छ त भन्ने बारेमा जुन विद्या भारती गरेर बस्नुहुने उहाँहरूको रिसर्चको कन्क्लुजनहरू पनि हेरौँ होइन, के एडभाइस गर्नुभएको छ उहाँहरूले, के फाइन्डिङ्स छ, ती कुराहरूलाई पनि हेरेर चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ सडकमा मानव मान्छे जानुपर्ने र उसलाई रातारात आधा रातमा गएर चाहिँ नि होइन एउटा जनावरले जस्तो सुँगुरलाई खोरबाट तान्दाखेरि चाचारा चुचु गर्छ नि, त्यस्तै किसिमले चाहिँ नि अब यता हाम्रो सृजनाजी हाँस्दै हुनुहुन्छ होइन, त्यसो गरेर पनि बालबालिका उठाएको ऊ छ। अब दिनमा गयो गइहाल्छ कता होइन, अब त्यो परिवारमा हुर्केको भए पो हुन्छ, जे पाए त्यही बोल्छ होइन, कुट्नु खोज्छ काट्नु खोज्छ, अनि राति सुतिराखेको बेला 1 बजी उठाएर होइन लानुपर्ने, त्यो खालको दिन नआओस् यो कामना गर्न चाहन्छु।
यो कार्यक्रमको उद्घाटन होला सायद होइन, हामीले दीप बाल्यौँ, त्योभन्दा पनि राम्रो चाहिँ त्यो अघिको मन्त्र थियो सरले जुन हामीलाई आँखा चिम गरेर स्मरण गराउन लाउनुभयो त्यो है, त्यहाँ सम्पूर्ण कुराहरू छ। र भएर पनि हामी किन अलिकति होइन गरिरहेछौँ भन्दाखेरि हामी कमी कमजोरीहरू थुप्रै छन्, ती कमी कमजोरीहरूलाई सक्षम भन्न चाहन्छु। प्रत्येक व्यक्तिबाट आफैबाट सुरु गर्नुपर्छ त्यो चेन्ज चाहिँ जस्तो मलाई लाग्छ। यति भन्न चाहन्छु, अरू कुराहरू भन्न आवश्यक छ जस्तो लागेन। We are always ready to help you है। Thank you so much, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय मेयर साहबलाई। अब हामी एउटा सामूहिक फोटो खिच्नेछौँ। त्योभन्दा पहिला म मानव सेवाको समर्पित अभियन्ता साथीहरू हामीसँग हुनुहुन्छ, म उहाँहरूको परिचय गराउन चाहन्छु। मानव सेवा आश्रमको केन्द्रीय सदस्य र कोशी प्रदेशको प्रमुख हुनुहुन्छ आदरणीय नवराज केसीज्यू, म यतापट्टि हुनुहुन्छ, म अग्रभागमा आइदिन अनुरोध गर्छु नवराज सरलाई। त्यसै गरी मानव सेवा आश्रम कोशी प्रदेशको प्रमुख संयोजक हुनुहुन्छ आदरणीय गङ्गा थापाज्यू, म अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी मानव सेवा आश्रम विराटनगर मोरङ जिल्लाको संयोजक हुनुहुन्छ पार्वती तिवारीज्यू, म उहाँलाई पनि परिचित भइदिनको लागि अनुरोध गर्न चाहन्छु। मानव सेवा आश्रमको अहिले सुनसरी जिल्लाको नेतृत्वमा सुरुवात गर्दै हुनुहुन्छ आदरणीय निर्मला दर्लामी बहिनी, मानव सेवा आश्रम सुनसरीको संयोजक पनि हुनुहुन्छ, म अग्रभागमा आइदिन अनुरोध गर्छु। त्यसै गरी मानव सेवा आश्रमको छोरी हुनुहुन्छ आदरणीय करुणा मानव सेवा, म उहाँलाई पनि अग्रभागमा आइदिन अनुरोध गर्न चाहन्छु। हजुरले देख्नुहुन्छ युवाले देश बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ, किनकि हामी सबै यङ एजमा छौँ र लामो समयदेखि विगत 11-12 वर्षदेखि मानव सेवामा समर्पित भएर आफ्नो जीवन नै यी खालका आमा बुवाहरूको लागि समर्पित भएर यो देशको सडक पेटीमा रहनुभएका सहयोगापेक्षी आमा बुवाहरू मेरो आमा बुवाहरू हो, नेपाल आमा हो, नेपाल बुवा हो भनेर सेवामा समर्पित हुनुभएको छ र म पनि यही सेवामा समर्पित छु। मैले अघि नै मानव सेवा आश्रमको केन्द्रीय अध्यक्षज्यूको नाम लिएँ, अरू धेरैजना साथीहरू हुनुहुन्छ, हामी यावत रूपमा हजुरहरूसँग परिचित हुने नै छौँ भन्दैछु र सबैजनाले जोरदार तालीले उहाँलाई पनि सम्मान गर्नुहुनेछ। र हामी एउटा सबैजना यहाँ आइदिनु भयो भने एउटा सामूहिक तस्बिर पनि बन्ने थियो र हामी एउटा सामूहिक तस्बिर लिएर आमा बुवाहरूलाई भोजनको पछाडि तयारी गरेको छौँ। सबैजनाको हातबाट एक एकवटा भोजन प्रसादी वितरण गरेर हामी अगाडि बढ्नेछौँ। सर एकैचोटि यता एकछिन। आमा हजुर पनि बसाउन आइछेन, हाम्रो सब छिमेकी आमा दिदीहरू जाम जाम आमा जाम जाम फोटोमा दिदी दिदी आमा जाम सबैजना ल त। बुवा कुमार दाई आउनु न, प्रतीक्षा सबैजना सबैजना ल। मैले यहाँ परिचय गराउने एक दुईजना साथी अझै छुट्नु भएको छ। हाम्रो यहाँ प्रतीक्षा बहिनी हुनुहुन्छ, झापाबाट आउनु भएको छ। त्यसै गरी कुमार दाई हुनुहुन्छ, कहाँ हुनुहुन्छ हाम्रो कुमार दाई? यता हुनुहुन्छ। सुमन भाइ हुनुहुन्छ होइन, भीम दाई हुनुहुन्छ। हामी धेरैजना साथीहरू छौँ। मैले छुट्याएँ, म माफी पनि चाहन्छु। अलि अलि मिलौँ ल सर, अलिकति मिलौँ है सर, प्लिज सर। मैले हजुर
हेलो हेलो, हजुर हजुर, को बोल्नुभएको?
महिला पनि राख्छौँ र पुरुष पनि राख्छौँ। आजको दिनदेखि हामीले पुरुषहरूलाई मात्रै सेवा केन्द्र सेवा दिन थालेको छौँ र हामी छिट्टै नै अब एउटा यसको विधिवत रूपमा औपचारिक उद्घाटन कार्यक्रम हुनुभन्दा अगाडि यो घरको जुन मेन्टेनेन्सहरू भइराखेको छ यो कम्प्लिट भइसकेपछि हामी आमाहरूको पनि सेवा सुरुवात गर्ने हजुरलाई अनुरोध गर्न चाहन्छु। र म अहिले नाम लिनै पर्छ र मैले सम्बोधन गर्नै पर्छ, मानव सेवा आश्रमका परिकल्पनाकार तथा संस्थापक केन्द्रीय अध्यक्ष रामजी अधिकारीजी हुनुहुन्छ। 2069 साल भाद्र 13मा मकवानपुरबाट 5जना आमा बुवाहरूलाई यस्तै पुरानो घरमा भाडामा लिएर सुरुवात भएको आश्रम आज देशैभरि मानवताको एउटा प्रतीकको रूपमा उजागर भइराखेको छ। उहाँको सत्सङ्कल्प सत्प्रयासले हामी यो ठाउँमा आइपुगेको छौँ। हामीसँग धेरैजना परोपकारी व्यक्तिहरू जोडिनु भएको छ जसले यो समाजमा अत्यन्तै ठुलो प्रभाव पार्नुहुन्छ। म उदाहरण लिन चाहन्छु, आमी छोयाङ डोल्माज्यू। हामीले विशेष गरी चाडपर्वका बेलामा मेची महाकाली राष्ट्रिय उद्धार अभियानहरू गर्ने गर्छौँ। सडक पेटीमा रहनुभएका आमा बुवाहरूको यसपालि हामीले गर्न सकेनौँ विभिन्न कारणहरूले गर्दाखेरि, नत्र हामीले गर्थ्यौँ। त्यो अभियानमा उहाँले सधैँ यस्ता खालका आमा बुवाहरूको उद्धारका लागि, सेवाका लागि आफूले कमाएको रकम योगदान गर्नुहुन्थ्यो, हामीलाई अभिभावकत्व प्रदान गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ। यस्ता धेरै व्यक्तिहरू जुन समाजका नक्षत्रका रूपमा रहनु भएको छ। हजुरहरूले अमृत गुरुङ जसको नाम सुन्नुभएको छ नेपथ्य ब्यान्डको, उहाँको साथमा हामीले देशैभरि कन्सर्ट कार्यक्रमहरू गरेर स्रोत सङ्कलनहरू गर्ने गरेका छौँ। यस्ता खालका अभियानहरूमा पनि हजुरहरू जुटिनुहुनेछ भन्ने हामीले सोच बनाएको छौँ। निकट भविष्यमा हामी धरानमा पनि धेरै यस्ता खालका जुन सेवाको आर्थिक स्रोतको रूपमा, सञ्चालनका स्रोतको रूपमा अगाडि बढ्ने हामीले सोच लिएको छौँ। र विशेष गरी मानव सेवा आश्रम कसरी सञ्चालन हुन्छ भन्दै गर्दाखेरि हामीले देब्रेपट्टि दाहिनेपट्टि एउटा बोर्ड राखेको छौँ, एक कप चिया कटौती अभियान। दैनिक हामीले खाने एक कप चिया कटौती गरेर त्यसलाई दान बाकसमा हालेर महिनामा गर्दाखेरि 600 रुपियाँ हुँदो रहेछ। त्यो 600 रुपियाँ मात्रै हामीले दान गऱ्यौँ एकजनाले भने पनि धेरै हुँदो रहेछ। हामीले सेवा सञ्चालन गर्ने तपाईँको एक दिन मानव सेवा आश्रममा भन्छौँ। वर्षमा 365 दिन हुन्छ। एउटा घरमा पनि सामान्य 4वटादेखि 5वटा जन्मदिन, 4-5 जना सदस्य हुँदाखेरि 4-5वटा जन्मदिन पर्छ। एउटा जन्मदिन मानव सेवा आश्रमका आमा बुवाहरू लक्ष्मीनारायणहरूसँग मनाइदिनु भयो भनेदेखि धेरै ठुलो कुरा छैन भनेर हामीले सोचले अगाडि बढेको छौँ। हामी मासिक सहयोगका अभियानहरूदेखि लिएर आजीवन वार्षिक भोजन सेवा जस्ता अभियानहरू, स्किमहरू हामीले गरेको छौँ सेवाको लागि। एकचोटि अक्षय कोषमा सीमित पैसा राखिदिएपछि प्रत्येक वर्ष एक दिन उहाँले भनेको दिनमा भोजन सेवा गराउने प्रबन्धहरू पनि हामीले अगाडि बढाइराखेको छौँ।
यहीँ हो होइन, धरान होइन। हाम्रो पनि पहिले धरान थियो, मेरो जन्म धरानै।
हामी निकट भविष्यमा यस्तै उदारमना व्यक्तिहरूको साथ सहयोग सद्भाव प्रेमले अगाडि बढ्ने सोच राखेको छौँ।
अहिले चाहिँ विराटनगर सर्नुभयो। अहिले धरानको मान्छे किन विराटनगर किन जानुभयो?
र अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
धेरै अगाडि छ। अब किन जानुभयो जो मुनिया रेल थियो नि।
हामी आज जुन ओडामा छौँ यो ओडाको वडा अध्यक्षज्यूलाई पनि आजको यस गृह प्रवेश कार्यक्रममा आफ्नो शुभभावनाका मन्तव्य राखिदिनलाई अनुरोध गर्छु।
अहिले चाहिँ त्यताबाट यता आउनुभयो, त्यही
र योपछि हामी नगर प्रमुखज्यूको शुभभावना लिएर हामी आमा बुवाहरूलाई भोजन पनि वितरण गर्ने कार्यक्रम रहेको छ।
उहाँसँग छैन चिन्जान, राम्रो छैन।
हजुरहरूकै हातबाट हामी भोजन पनि वितरण गर्नेछौँ।
धीरज गुरुङ धरान मानव ए हजुर, ए शुभम विराटनगर ए
धन्यवाद मानव सेवा आश्रमका उद्घोषक महोदय। आज यो मानव सेवा आश्रमले धरानमा
उसैले त्यो लाइन्स बनाएको हुन् त्यहाँ।
जुन यो सेवा दिने अफिस स्थल यहाँ चयन गर्यो, यसको लागि 16 नम्बर वडाको तर्फबाट सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट धरानवासीकै तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
म चाहिँ भाग्नुपर्छ कि क्या जस्तो लाग्छ। अब मेरो एउटा सानो 14 महिनाको बच्ची पनि छ कि, अब त्यसको जिम्मेदारी भएर म चाहिँ बिदा मागेको ल।
मलाई आज यो आश्रममा आइसकेपछि को कति बेला कहाँ आइपुग्छ भन्ने कुरो थाहा हुँदैन रहेछ।
म चाहिँ बिदा मागेको, मेरो सानो बच्ची छ कि 14 महिनाको, विराटनगरदेखि ल्याएको छु, मलाई बोलाइरहेको छु है।
हामी छोराहरू जन्माउँछौँ, छोराहरू बुहारीको फेवा हुन्छ, छोरीहरू जन्माउँछौँ, छोरीहरू पनि ज्वाइँको फेवा हुन्छ।
म चाहिँ अब सुरु भयो, अब मेयर साहब हो।
अनि कति बुवा आमाहरू अलपत्र परिराखेको हामी देख्छौँ। कसैलाई दिन दशा लाग्छ, दिन दशाले पनि मान्छेलाई ओह्रालो लान्छ अनि बाध्य भएर यस्ता आश्रमहरूमा बस्नुपर्ने परिस्थिति निर्माण हुन्छ।
ल ल अब मेयर साहब
आज मसँगै खेलेको साथी
यस्तो छु उहाँको अरे, त्यसैले म बच्चा लामो हुने मान्छे बच्चा
मसिने विश्वकर्मा भन्ने साथी अघि मैले यहाँ माला लगाएँ, भोलि हाम्रो पनि त्यो दिन आउँदैन भन्न सकिँदैन। कुन बेला परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ थाहै हुँदैन।
बोल्न चाहिँ छोटो छोटो बोल्नुपर्छ तपाईँले।
दशा बाजा बजाएर आउँदैन भन्थे, त्यस्तै हो। मैले यो आश्रमलाई सहयोग गर्नको लागि हामीले आफ्नो तर्फबाट, सिर्जना म्याम हामीले आफ्नो तर्फबाट उहाँसँग समन्वय गरेर यहाँ आउने भइसकेपछि निरन्तर रूपमा हामीले उहाँलाई सहयोग गरिराखेका छौँ।
म फोन गरेर
हामीले मेयर साहबसँग पनि यो विषयमा सिर्जना म्यामले कुरा पनि गर्नुभएको छ। र आगामी दिनमा हामीले धरानबाट कति मान्छेहरूलाई आश्रममा पठाउने कुरामा कहिले मानव सेवा आश्रम, कहिले माया गर इटरी, धेरै मानिसहरूलाई हामीले पठायौँ। धरानमा यस्तो राख्ने ठाउँ थिएन। एउटा सरस्वती बाल आश्रम छ, त्यहाँ नानी केटाकेटीहरू मात्रै राखिन्छ। त्योभन्दा माथिको मान्छेहरूलाई कहीँ अलपत्र भयो भने राख्ने ठाउँ थिएन। राख्नुपर्ने परिस्थिति पनि नहोस्। यहाँ बसिराख्नुभएका आमा बुवा दाजु दिदीहरू सबैलाई उहाँको परिवारले घरमा लगेर राख्न सक्ने स्थिति भयो भने राखिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। कसैको आमा बुवा परिवारको मान्छे आश्रममा बसिराख्नुपर्ने परिस्थिति निर्माण नहोस्। अघि गुरुङ सरले पनि भन्नुभयो, यो आश्रमहरू यो अन्तिम आश्रम होस् धरानमा। अब नेपालमा आश्रमहरू खुल्ने अवस्था सिर्जना नहोस्, त्यो हामी सबैको दुवाई हो, आशा हो। र यो आश्रमलाई अगाडि बढाउने कुरामा धरान उपमहानगरपालिकाले, मेयर साहबै हुनुहुन्छ, अहिले मेयर साहबले आफ्नो सम्बोधनमा राख्नु नै हुन्छ। धरान उपमहानगरपालिकाले पनि यो आश्रमलाई सहयोग गर्ने विषयमा आगामी आर्थिक वर्षमा अवश्य पनि केही न केही आर्थिक रूपमा यहाँ केही न केही कन्ट्रिब्युट गरेकै हुन्छ, गर्नु नै हुन्छ भन्ने हामी गर्छौँ पनि। यो कुरा मेयर साहबले प्रस्ताव ल्याउनु नै हुन्छ, यहाँहरूको गफ पनि भएको छ। र यसलाई कसरी सबै सामाजिक सेक्टरबाट राजनीतिक दलहरू लगायत विभिन्न सङ्घ संस्था क्लबहरू सबैले यो धरानमा भएको संस्थालाई, यो मानव सेवा केन्द्रलाई, यो पुण्यको कार्यलाई अगाडि बढाउनको लागि यसलाई सबैले होस्टेमा अवश्य गर्नको लागि सबैको साथ र सहयोगको अपेक्षा राख्दै यो सेवा आश्रमबाट सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सेवा लिनुभएको छ, जसले उहाँहरूलाई पनि अझ बढी सेवा सुविधाहरू कसरी दिन सकिन्छन् उहाँहरूको, मलाई लाग्छ अझ म आश्रमको साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भने उहाँहरूको घर परिवारसँग डाइलेक्ट गरेर जान सक्ने अवस्था, बस्न सक्ने अवस्था भयो भने वर्षपछि उहाँहरूलाई आफ्नो घरमै फर्काउने परिस्थिति निर्माण गर्नु हाम्रो अत्यन्त दायित्व पनि रहन सक्छ। र उहाँहरूको घर परिवारको मान्छेहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो। हामी सम्झाउँदैनौँ, बुझाउँदैनौँ। हामीले सम्झायौँ बुझायौँ भने कति बाटो बिराइरहेका घर परिवारका छोराछोरीहरू बुहारीहरूले हेर्नुपर्ने परिस्थिति, उहाँहरूले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने परिस्थिति पनि निर्माण हुनसक्छ। त्यसको लागि पनि हामीले कार्यक्रम चलाउनुपर्छ भन्ने यहाँसँग अनुरोध गर्दै फेरि पनि यो जुन उद्देश्यका साथ यो आश्रम यहाँ सञ्चालन गरिएको छ यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
कहाँ कहाँ छ सर शाखा चाहिँ?
देशैभरि छ हजुर। मुख्य कार्यालय हेटौँडा हो, त्यसपछि चितवन, काठमाडौँ, भक्तपुर, ललितपुर, गोर्खा, लमजुङ, बागलुङ, रूपन्देही, सुर्खेत होइन, यता कैलाली, अब यता पूर्वमा चाहिँ वीरगन्ज भयो, जनकपुर भयो, सर्लाही भयो, रौतहट भयो, मोरङ, सुनसरी भयो, अनि अब झापा, सबैतिर छ हजुर।
हजुर। अँ। अँ। त्यो अस्ति भाग्य नेउपानेले लगेको श्रेष्ठ लगेको।
हजुर, राजन श्रेष्ठ हो उहाँ, चतराबाट उद्धार गर्नुभएको, उहाँ चाहिँ अहिले मानव सेवा मुख्य कार्यालयमा हुनुहुन्छ हजुर।
अँ।
गर्ने सेवाभन्दा मानव सेवा आश्रममा समर्पित चाहिँ अभियन्ताहरूले गर्ने सेवालाई म तुलनै गर्न सक्दिनँ। उहाँहरूले यस्तो जस्तो अघि नै यहाँ चर्चा चल्यो, हुन्न सरले भन्नुभयो, यहाँ चाहिँ तपाईँको मानव त्यस्तो किसिमको मानवहरू हामी चाहिँ यहाँ चाहिँ सेन्टरमा राख्ने गरेका छौँ, जसको चाहिँ कोही छैन र केही छैन र अलिकति उहाँहरू चाहिँ मेन्टल्ली पनि अलिक सुस्त हुनुहुन्छ। उहाँहरू आफ्नो काम आफै गर्न पनि नसक्ने धेरै मान्छेहरू हुनुहुन्छ। उहाँहरूको सबै कुराहरू सम्हालिदिनुपर्छ, सहार दिनुपर्छ, कतिलाई खाना खुवाउनुपर्छ, कतिको दिशा पिसाहरू स्ट्यान्डली कहाँ कति बेला दिशा गर्ने, कहाँ पिसा गर्ने, पिसाब फेर्ने, उहाँहरूलाई चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको थाहा हुँदैन। त्यसको पनि सबै एउटा प्रक्रियाहरू उहाँहरूले मिलाउनुहुन्छ, त्यो अनुसार चाहिँ उहाँहरूले सेवा गर्नुहुन्छ। यो सेवामा जुन जुट्नु भएको छ र म गङ्गा बहिनी यहाँको आश्रमको अहिले फेरि उहाँ त झापामा हुनुहुन्थ्यो, यहाँ आउनुभएको छ र अरू पनि जुन एउटा समर्पित अभियन्ताहरू हुनुहुन्छ उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँहरूको बिचमा गङ्गा बहिनीलाई म एकचोटि परिचय पनि गराउन चाहन्छु। गङ्गा थापा पछाडि हुनुहुन्छ र उहाँले जुन किसिमले सेवा गर्नुहुन्छ म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, उहाँको सम्मान व्यक्त गर्न चाहन्छु। र सबै अभियन्ताहरू त्यही किसिमले लाग्नु भएको छ। सबै अभियन्ताहरू एकदमै आफ्नो कुनै पनि परवाह नगरिकन त्यो किसिमले चाहिँ सेवामा लाग्नु भएको छ। र यो एउटा देशको अत्यन्तै व्यवस्थित ढङ्गले नेपाल सरकारले पनि विभिन्न तह र तब्काबाट साथ हामीलाई प्राप्त भइरहेको छ।
तर पनि जुन ढङ्गले अब जस्तो विराटनगरमा भवन निर्माण भइरहेको छ, भवन निर्माणको एउटा अभियान अगाडि बढिरहेको छ, समाजले पनि साथ दिइरहेको छ। समाजबाट हामीलाई केही चाहिँ तपाईँको विभिन्न किसिमले चाहिँ आफ्नो कमिटमेन्टका साथ सहयोग गरिरहनु भएको छ। सरकारको तर्फबाट पनि केही सहयोगहरू प्राप्त गरिरहेको छ, केही भवनहरू सरकारी तौरबाट पनि निर्माण भइरहेको छ। र अहिले लायन्स क्लब इन्टरनेसनलप्रति म आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यहाँ एउटा व्यवस्थित किचन र डाइनिङ अहिले निर्माणाधीन छ र निर्माण सम्पन्नको फेजमा छ। अब केही महिना, एकदेखि 2 महिनाभित्रमा त्यो चाहिँ सम्पन्न हुनेछ। र अहिले बच्चा तथा आमाहरूलाई त्यहाँ लगेर राखिसकेको छौँ हामीले आश्रममा। अब बुवाहरूलाई पनि केही समयमा हामी त्यहाँ चाहिँ ट्रान्सफर गर्ने अभियानमा छौँ विराटनगरमा। र धरानमा पनि अहिले जुन 20 जना बुवाहरूको साथमा उहाँहरूको चाहिँ एउटा उहाँहरूलाई साथ लिएर यो सेन्टर अगाडि बढेको छ र मलाई विश्वास छ अघि धीरजजीको जुन कमिटमेन्ट आयो, म आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। धरानका लायन्सहरूले सर्भिस गर्ने थलो यसलाई बनाउनुहुन्छ, एउटा मुख्य एउटा प्राथमिकता साथ यसलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँ धेरै उपस्थित समाजसेवीहरूको, मैले धेरै समाजसेवीहरूको उपस्थित देखेको छु। यहाँ वडाध्यक्षज्यूहरू हुनुहुन्छ, मेयर साहब स्वयं हुनुहुन्छ। उहाँ यो मेयर धरान उपमहानगरपालिकाको तर्फबाट पनि यसलाई एउटा सेवाको केन्द्रको रूपमा यहाँहरूले चाहिँ यसलाई चाहिँ साथ दिनुहुन्छ, अगाडि बढाउनुहुन्छ भन्ने विश्वासका साथ यो आश्रम जुन आज 21औँ चाहिँ रूपमा 21औँ सेन्टर रूपमा धरानमा स्थापित छ, यो स्थापित सेन्टर एउटा चाँडै नै आफ्नो भवन र आफ्नो चाहिँ तपाईँको एउटा स्थानमा स्थानान्तरण हुन सक्ने हिसाबले अगाडि बढोस् भन्ने शुभकामनाका साथ मेरा सुझावहरू यहीँ व्यक्त गर्छु।
राम्रो गर्नुभयो सरलाई मलाई फेरि बोलाउनु, मेयरज्यूलाई धेरै राम्रो काम गर्नुभयो।
धन्यवाद। जय मानव सेवा।
हस्, धेरै धेरै धन्यवाद आदरणीय लीला सरलाई। जय मानव सेवा। नाम छुटाएछु, आदरणीय पत्रकारज्यूहरूको पनि उपस्थिति छ। सबै पत्रकारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। र पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष हुनुहुन्छ आदरणीय सन्तोष काफ्लेज्यू, म उहाँलाई पनि एकदम स्वागत अनि सम्मान गर्छु। सबै पत्रकार साथीहरूलाई पनि आजको सूचना सम्प्रेषणको लागि हृदयदेखि नै धन्यवाद र अझै राम्रो सूचनाको लागि पनि अनुरोध गर्छु।